ग्याल्पो छेचुङ ङावा इनिकि सोङचेन गुम्बा राजाले चाहिँ टिबेटमा बुद्ध धर्मको एउटा के प्रचार प्रसारको लागि के एउटा सामयिक गुम्बा बनाउँछु भन्ने क्रममा अब गुम्बा त बनाउने हो धर्म विस्तारको लागि, तर त्यो पूजाको लागि के पूजा गर्नुको लागि एउटा गुरुको आवश्यकता थियो। र भारतवर्षमा अत्यन्त विद्वान खेन्चेन बोधिसत्वलाई म यहाँ निमन्त्रणा गर्छु भन्ने सोचले र उहाँले खेन्चेन बोधिसत्वलाई निमन्त्रणा गर्नुभयो र टिबेटतर्फ लाग्नुभयो बोधिसत्व। अनि त्यहाँनिर सामयिक गुम्बा बनाउने क्रममा चाहिँ यसरी नै उहाँले त्यहाँको भूमिपति, नागनागिनी सबैलाई पूजा गर्नुभएको थियो र त्यो गुम्बा बनिनको लागि। तर गुम्बा त बनाउने क्रम भयो। दिनमा गुम्बाको सुरुवात हुन्थ्यो बनाउनु, बेलुका भत्काइदिइहाल्ने। दिनमा बनिने, बेलुका भत्काउने। र अब यो चाहिँ अब अनि गुरु पनि अचम्मै मान्नुभयो, खेन्चेन बोधिसत्व पनि। अनि राजा पनि अत्यन्तै निराशा हुनुभयो।
अनि राजा अत्यन्तै निराशा हुनुभयो। अनि खेन्चेन बोधिसत्वले त राजालाई निराशा नहुनुहोस् भन्ने उहाँलाई एउटा मनोबल बढाउनु भयो कि हे राजन, तपाईँ निराश नहुनुहोस्, किनभने अत्यन्तै महाशक्तिशाली र अहिलेको यो समय अनुकूल हेरेर चाहिँ यो अत्यन्तै तान्त्रिक यानि कि अत्यन्तै विद्वान गुरु हुनुहुन्छ, महागुरु पद्मसम्भव। र गुरु रिम्पोछे नामले उहाँ अत्यन्तै प्रसिद्ध हुनुहुन्छ र उहाँलाई यहाँ हामी आमन्त्रित गरौँ, यानि कि निमन्त्रण गरौँ, जसले यहाँको तपाईँको जुन सोच्नुभएको शुभ लक्षणयुक्त हुनेछ भनेर चाहिँ। र उहाँलाई हामी के कति कसरी यहाँ आमन्त्रित गर्न सक्छौँ त भनेर चाहिँ राजाले खेन्चेन बोधिसत्वलाई भन्नुभयो। र राजाले भन्नुभयो कि उहाँ जस्तो अत्यन्तै महाशक्तिशाली गुरुलाई हामी यहाँ कसरी, म जस्तो सानोले कसरी उहाँलाई बोलाउन सक्छु र भन्दाखेरि चाहिँ खेन्चेन बोधिसत्वले चाहिँ र उहाँ जसरी पनि आउनुहुन्छ, किनभने पहिला हामी नेपाल बौद्ध जारिम कोसरको मर्मतको समयमा चाहिँ, बनाउने समयमा चाहिँ उहाँ हामी गुरु पद्मसम्भव, म खेन्चेन बोधिसत्व र तपाईँ राजा चाहिँ हामी एउटै आमाको छोराहरू थियौँ। र त्यहाँ हामीले मोलम गरेको थियौँ कि राजाले बुद्ध धर्म विस्तारको लागि एउटा ठुलो समय गुम्बा बनाउनेछन् अनि धर्म प्रचारको लागि अत्यन्तै विद्वान बोधिसत्व हुनेछ र ती राजा र बोधिसत्वलाई गरेको कामहरूमा अवरोध हटाउनुको लागि चाहिँ, भर्जे विघ्न बाधा हटाउनुको लागि चाहिँ उहाँ तान्त्रिक गुरु आवश्यकता हुन चाहिँ गुरु पद्मसम्भव हुनुहुन्छ र उहाँ हामी तिनजना हो। र अनि यसरी नै अब आज समय आयो कि उहाँ हामीले पहिला नेपालमा बौद्धमा हुँदाखेरि चाहिँ हामीले मोलम गरेको थियौँ र आज त्यो समय मोलमको चाहिँ आज त्यो आशीर्वादले चाहिँ आज यो समय आएको छ र छिटोभन्दा छिटो हामी चाहिँ उहाँलाई यहाँ आमन्त्रित गरौँ भन्दाखेरि चाहिँ अनि भन्दा भन्दा भन्दै नै अब त्यहाँ राजाहरूले चाहिँ अब उहाँको जति पनि मन्त्री दलहरूलाई चाहिँ अब नेपालमा पठाउँछ गुरु रिम्पोछेलाई एउटा सगुनहरू भनेर। तर गुरु रिम्पोछे त्यतिखेर याङबुचुङमा उहाँ महामुद्राको ध्यान सिद्धिसकेपछि उहाँले थाहा पाइसकेको थियो कि म अब टिबेटतर्फ जानुपर्छ, जहाँ चाहिँ अब राजाले यस्तो काम गर्नुभएको थियो हुँदैछ, त्यहाँ अत्यन्त बाधक छ, त्यो बाधकलाई हटाउनु चाहिँ म जानैपर्छ भन्ने उहाँले यहाँ नेपालबाट उहाँ हिँडिसक्नु भएको थियो र उताबाट पनि अब गुरु रिम्पोछे बोलाउन आइसकेको थियो भन्दाखेरि बाटोमा भेटायो। भेट भइसकेपछि चाहिँ गुरु रिम्पोछेलाई सिधै उहाँ टिबेटतर्फ लाग्नुभयो। अब यो लामो कथाहरू हुन्छ, म छोटकरीमा यहाँ बाँध्ने कोसिस गर्छु। अनि त्यहाँ पुगेपछि चाहिँ गुरु पद्मसम्भवले चाहिँ तिब्बतको एउटा प्रान्त थियो, जुन प्रान्त समय गुम्बा नजिकै एउटा हेउरी भन्ने एउटा ठुलो पर्वत थियो। त्यो पर्वतको टुप्पामा चाहिँ आजको जस्तै यो धबा ङापाको छेपा चोङा भन्ने चाहिँ टिबेटन महिनाको 15 गते पूर्णिमाको आजको दिन पारेर चाहिँ उहाँले यसरी साङ जम्मा गरेर चाहिँ आजको यो समय अनुकूल मिलाएर चाहिँ उहाँले त्यहाँको जति पनि नाग नागिनी, लाल लोर, निजिन टिसा मरुम्बा भन्ने सब त्यहाँको राजालाई गुम्बा बनाउने समय गुम्बा अवरोध गर्नेहरू सबैलाई चाहिँ उहाँले यसरी तुर्माहरू चढाएर, श्रीखम्बहरू चढाएर, साङको जिन्दा से चढाएर सबैलाई नाग नागिनी सबैलाई उहाँले बुझाउनु भयो र दान दिनुभयो र अरू सबैलाई पनि उहाँले खबरदारी पनि दिनुभयो कि आजको दिनदेखि चाहिँ राजालाई यसरी फेरि बाधा गर्यो भनेदेखिलाई चाहिँ भन्ने उहाँले एउटा खबरदारी पनि दिनुभयो। र सबै त्यहाँको नाग लाल रुई नेन्चिन डिसप मरुम्बा सब त्यहाँको सबै नाग नागिनी सबै उहाँले अब यसरी साङ पूजाबाट उहाँलाई खुसी बनाइसकेपछि चाहिँ अनि अब दिनमा गुम्बा बनायो, रातमा अझै बेसी बढेर जान्थ्यो अरे अब राजाले। अब त्यति पूजा गरिसकेपछि दिनमा बढाउने, तर रातमा भोलि बिहान हेर्दा झन् अलिक बढिरहेको हुन्थ्यो अरे कि गुम्बा। त्यो सबै त्यहाँको लाल लुइने जिन्दाको सहयोग गरेको रहेछ नि चाइनिज सिकारीहरूले। र हो त्यसरी नै अब यो ज्याम्लीङ चीसाङ भनेर चाहिँ अब पृथ्वी शुद्धि दिवस भन्ने त्यसरी चाहिँ अब चलिआएको थियो। पहिला चाहिँ अब टिबेटमा मात्रै चलन थियो भने यो भारतवर्ष नेपालमा चाहिँ अब बिस्तारै लागु भएको मात्रै हो। अब यो बेसी त भएको छैन है, बेसी भएको छैन। र अब अहिले चाहिँ सबैतिर यसरी गुम्बा संस्था सबैबाट चाहिँ यसरी एउटा तीर्थहरूलाई समेटेर अर्को डाँडातिर गएर चाहिँ यसरी रियो साङ गर्ने प्रचलनहरू छ। र गुरु रिम्पोछे स्वयंले पनि यसरी नै गर्नुभएको थियो। तर टिबेटमा चाहिँ आफ्नो प्रान्तहरू रहेछन्। मैले अर्को पनि के कथा पढेको थिएँ भने यो 15 गते मात्रै नभएर चाहिँ अब आज चाहिँ कस्तो समय जुटेको छ भने टिबेटनको पनि टक्कै 15 गते, नेपालीको पनि टक्कै 15 गते जुट्यो कि अरू बेला त्यसो जुट्दैन फेरि। अनि तर कति जग्गा चाहिँ टिबेटमा चाहिँ त्यो समय अनुकूल फरक फरक त्यहाँको अब हेरेर चाहिँ अस्तिको टिबेटन सेवा लम्बो भनेर चाहिँ अस्तिको 1 गतेदेखि नै सुरु गर्दो रहेछ जग्गा जग्गामा चाहिँ। अब पहिला कर्मापाले यसरी पुल बनाउने क्रममा पनि उहाँ त्यहाँ पुल धेरै अब बाधक अडचन आएर यसरी साङहरू गर्नुभएको थियो। त्यो पनि काम पुरा भयो। धेरै धेरै त्यसो यसको साङको पछाडि धेरै चमत्कार भएको टिबेटमा यसो कथाहरू छन्। र अब यो साङको विषयमा त यस्तै हो। अब ज्याम्लीङ चीसाङ पृथ्वी शुद्धिकरण दिवस भनेर अब जग्गा जग्गामै चलिरहेको छ र हामीले गरि पनि रहेको छौँ र यो निरन्तर पनि होस्। र अनि आज यो छोटकरीमा यो म पनि फर्स्ट टाइम आएको हो यो तीर्थमा चाहिँ। यो इतिहासमा चाहिँ यो चोभारको अर्को डाँडा भन्दा चाहिँ निकै अर्कै रहेछ चाहिँ। यो चाहिँ अब हाम्रो बुद्ध धर्ममा चाहिँ करुणामय यानि कि लोकेश्वर भनेर मानिएको छ भने, तर यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ मच्छिन्द्रनाथ भनेर चाहिँ पूजा गर्ने चलन छ रहेछ। अनि यहाँ चाहिँ चैत्र महिनामा चाहिँ 9 दिन चाहिँ एकदम ठुलो मेला लाग्दो रहेछ। त्यो मेलाको समयमा चाहिँ यहाँको भित्रको सबै देवताहरू चाहिँ देवी देवताहरू सबै अब बाहिर सार्वजनिक जग्गा निकालेर चाहिँ दर्शन गर्ने चलन रहेछ। दर्शन गर्ने समयमा चाहिँ अब कता पर्छ, अब नेको खोला भन्ने चाहिँ कता पर्छ?
नखु खोला।
नखु खोला है, नखु खोला पर्छ। त्यो खोला त्यसरी नै त्यो खोला छेउछाउमा यसरी सब ठुल्ठुलो त्यहाँमा मेलाहरू लाग्ने क्रममा चाहिँ अनि यहाँको लोकेश्वर चाहिँ ऋषिको त्यो अब भनौँ न अब विशेष मूर्ति चाहिँ तिब्बततिर पुगेको छ भन्ने सुनेको थियो है। तिब्बतको केरुङ भन्ने जग्गातिर पुगेको छ भन्छ। अनि पछाडि फेरि यो नखु खोला छेउमा फेरि तर त्यो भइसकेपछि चाहिँ यहाँ चाहिँ पहिला मेला लाग्ने क्रम यो बिहारमा अनि पूजा अर्चना काम सबै ठप्प भएको थियो। अब त्यो हुन सकेन देउता नभएपछि। पछाडि फेरि मल्ल वंश शासनकालमा चाहिँ फेरि त्यो एउटा त्यो नखु खोलामा फेरि त्यस्तै पहिलाको चाहिँ लोकेश्वरको एउटा मूर्ति फेरि भेटाएको थियो। अनि त्यही देवालाई फेरि यहाँ स्थापित गरेर चाहिँ अब अहिले पहिलाको जस्तै फेरि अब यहाँको पूजापाठ दैनिक यहाँ बिहारमा अनि त्यसरी मेलाहरू लाग्ने चलन भइरहेको।